So hello everyone, welcome back to my new vlog. So आजको भ्लग चाहिँ पोखराबाट सुरु हुनेछ। अनि म चाहिँ हिजो मोबाइल किन्न आएको। अनि आज चाहिँ यहाँ यस्तो लाइभहरू बसिरहेको छु। आजको भ्लग चाहिँ आइफोनबाट आउँछ। आइफोनबाट आज कहाँ कहाँ गइन्छ। आज म घर जाँदिनँ, घर भोलि जान्छु भेनासँग। त्यही भएर चाहिँ नि आज यसो लाइभ बसिरहेको छु। त्यो त्यही हो, एकछिनपछि कहाँ कहाँ गइन्छ होइन। आज त आइफोनबाट आइफोन गरिब हो मेरा दोस्त लोग गरिब हो। त्यही हो, अब एकछिनमा भेटौँ। एकछिनमा तरकारी किन्न जानु पर्ने हुन्छ, तरकारी। त्यही एकछिन बसौँ, त्यसपछि हामी निस्किनु पर्ने हुन्छ। फाइनली घरबाट निस्क्यौँ, पोखरा निस्क्यो। एकछिन भेना अघि अघि पछि पछि पसल यता कि यता त छ त्यता नि मासुको जानु छ हौ लास्टदेखि। यहीँ छ त अनि, यहीँ छ त मासु पसल। गाडी हेरी हेरी हिँड्नमा चाहिँ उडाइदेला गाडीले यार। मिठो घाम लागिरह। कतिको 200 गर्नुहुन्छ है,
त्यो काट न।
200 200 मासु। हामी चाहिँ जिम त के भन्नु, मेरो चाहिँ एउटा म चाहिँ के यो हानिदिउँ क्या, रनिङ हानिदिउँ क्या। आइ अनि मुन्टोले टेके अन्त तनाव पर्छ यार फेरि यार। ल होइन, म यहाँ हालिदिन्छु, यो बनाउनु पर्छ फेरि। होइन यो म हालिदिन्छु। खुट्टा बनाउने म त यार हातले तानिरहेको छु यार, मजाले सक्छ
यता त राम्रो आएन कि,
लान। यो
यता हान न।
भाग रेस हान्नुपर्छ रे। त्यो दौडेर बेनी पुग्ने क्या।
चलो
सक्यो। अब कुन नेक्स्ट, कुन यो नेक्स्ट
ल
सबै एक्सर्साइज आज गर्ने क्या। यहाँ सक्यो। नेक्स्ट कुन हान्ने?
भयो ल।
यो हान्नु
त्यहाँ बसिनै छैन, छिर नि फेरि।
गाह्रो यार। तर यो हुन्छ कि देखिन्छ होइन, यो राम्रो छ यार। बाइक चलाउन रेडी। ओइ कमरिया धेरै धेरै नगरौँ होला। बडी बिल्डर भइयो भने तनाव पर्छ। भेनालाई के हान्ने के नहान्ने पुग्यो।
म त नहान्ने।
बडी बिल्डर भइयो भने त तनाव परेन फेरि। हिजोको पार्क थियो नि राम्रो रहे, त्यहाँ त्यस्तो हात साथ सबै गर्नु मिल्थ्यो यार।
यहाँनिर है
पुणे
पुग्ने हो।
लामपुगम। सो नेक्स्ट पार्कमा गएर हेरौँ नभए फेरि। फाइनली अर्को पार्क, टुडी खेलको पार्कै रहेछ। टुडी खेलको पार्क, विद्यार्थीहरू यहाँ, भेना यहाँ। यो चाहिँ गर्नुपर्छ यो।
अघि तिनजनाले हान्ने हो र
के हान्ने
त्यो
कुन चाहिँ यो तिनजना दुईजना मिल्छ कि यता यता ठ्याक्क
नगर्ने कि सिङ्गल सिङ्गल हान्ने कि।
सिङ्गल सिङ्गल हान्ने।
ल हान ल, पहिला तिमीले हान कि, पहिला तिमीले हानेपछि अनि बल्ल।
ल पहिला हजुर हान्नु न ल। होइन म न एकैचोटि हान्ने नि दुईजनाले, हजुरले हान्नु मैले हान्छु त। अनि हुन्न? दुईजनाले हान्नुको लागि हजुर यता म उता हान्छु होला आउनु।
भेनाजु भएन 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 भएन, हात यस्तो यस्तो छोड्नु भएन, हात यस्तो ल।
ए दुई
अँ
हारिसक्यो अन्त।
तैँले हान्न जा।
म त सक्दिनँ, म त सक्दै सक्दिनँ।
के
उठे हान्ने हो
के
खाना के
म त यसरी सक्छु, यसरी सक्दिनँ।
ल, दसैँ ससै हान्नु त ल।
ल त देखिन्न नि।
ल ल ल
हान्का हान
गाइस ल देखिन्न ल
ल ल
ल हान्ने।
त्यसरी होइन।
माथि जाने ल ल जाने गर
ल ल अब सक्छु ल। है
ल।
यसो भन्नु मेरो प्राणलाई
कतिसम्म हान्छस् ल? 5 1 ल हान हान हान
ल हान ल।
भुट्ला देखिँदैन नि।
आया हान्का। ए एक नि हान।
ल ल तिमी
हाने सोच्छु ल।
भुँडी प्याक भएको छ।
म एक हान हान्छु, म एक भएन हान्छु होला।
ल
ल
ल
गौतम
रेडी।
रेडी ल।
यस्तो हान्नु पर्ने कि यस्तो हान्ने?
अँ
रेडी।
ल
सके
ए
एक भएन हाने।
भएन। भेनाजु समातेको ल
ल ल म हान्छु ल।
एक एक एक।
ल भेनाजुको पालो।
ए यस्तो दुख्दो रहेछ यस्तो के?
के दुख्ने? ल भेनाजु त जानुभयो ल।
ए उही उही
नाइ नाइ भएन भेनाजु, अझ माथि जानु। भेनाजुको चाहिँ देखियो।
यस्तै चाहिँ हानिन्छ होला है।
अँ यस्तै चाहिँ सक्छस् ल
आमा हात दुखिसक्यो यार।
ल ल गौतम हाने ल। वे भएन, वे वे भएन।
बोमा हान्दिनँ, हात दुख्दो रहेछ यस्तो।
ल गाइस गौतमलाई पनि हान्न सकेन, उफ्री उफ्री हान्यो नि।
तैँले हान्न तैँले हान्न त अब।
तेरो सम्पत्ति तैँले समात ल। साँच्ची साँच्ची नि
ल हान्न
ल
खोजेको।
ल हान्न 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 ल ल
ल ल साँच्ची ल है।
देखाइदे पार।
ल
यो भित्र मेरो यो भएर हो कि
ल जा जा हान्न।
गाइस।
पुलिसमा जाँदाखेरि 10 हानेको। पुलिसमा जाँदाखेरि।
ए त जाएन। ल ल ल हान क्या ल हान।
ए ल एक
ओए हिजो कसले खुट्टा दुख्यो मेरो।
अनि
ल ल यति आउँछ ल। अर्को अर्को गर।
के गर्ने कि? ल ल के गर्ने?
यो क्रिस यो
यो होइन कि यो गर, यो गर,
ल हान्न त हान्न। के गर्ने? पकेछिन पक। अँ अँ
यो भएन।
ए नकामन।
ल हजुर हान्नु, ल हजुर गर्नु, ल हजुर गर्नु, ल हजुर गर्नु, ल हजुर गर्नु,
के त्यो के हो त्यो? ल ल ल लो
ल ल गौतमले गर्छ ल। गाइस अब गौतमले गर्छ ल। ल
खुट्टा यस्तो यस्तो गर्नु पर्यो होइन?
अँ फर्स्ट एल सेप त भन है, एल सेप।
रेडी
अँ
यो गर्नु पर्यो होइन?
अझ भित्र जान, बसिराख, त्यत्तिकै बसिराख,
कहाँभित्र जान्ने? यो त माछ
बसिराख कि खुट्टा सिधा बन।
सिधा खुट्टा त बाङ्गे लाग्छ।
गर्न घर।
ल
भेनावाला
मैले त सक्दिनँ।
अँ भेनाजु भर्खरै किन हाल्नु त जानु।
हान्नु
ल अझ
एकछिन नै झर्नु।
ल अब अर्को पोजिसन।
यो के यो ल ल त्यो आज
त्यो त हिजै गरेको भेनाजु।
ल ल आए।
नि गरौँ न ल त।
यस्तो गर्ने, यो माथि ल्याउने,
अँ अँ
ल यो गर ल।
ल ल ल ल ल ल ल,
तिमी गर न एकचोटि।
तपाईँ त कहाँ
खुट्टा मात्र यस्तो गर्नु पर्यो होइन?
अँ
खुट्टा चिप्लो भयो क्या यार।
ल ल है ल नाइ, अझ माथि, अझ अझ खुट्टा।
यसरी यहाँ टाउको ठोकिन।
ल
ल आऊ के
कुन गर्ने अब? भुत्ला।
यो के ल ल गिरी तिमी हो कि सुरुमा ल सुरुमा लाग्यो लाग्यो ल अहिले तिमीले गर
म त गर्दैन यो, म गर्दैन। हजुर गर्नु, हजुर हजुर म त गौतमले गर्छु, गौतमले।
सानो मान्छेबाट सुरु ल गौतमले गर
यही गर्दा म गर्दै गर्दा गर्दा म त भयो
तँ अनि भर्खर तैँले गर्नु
भ्लगर त हो कि, तर पहिला त्यो गर्नु त त
पहिला तिमीले के ल
ल ल भेनाशालाको ल एउटा यता एउटा यता ल ल भेनाशालाको एउटा
होइन एउटामा के
खुट्टा राखेर गरेर
भेनाशाला गर्नु क्या ल एउटा एउटा
ला ला
हजुर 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 पहिला तिमी गर अनि लास्टमा मैले के
हजुर।
ए गर
गौतम कि स्टोरेजबाट बढी भयो।
ल भयो अब जाउँ है
अब एकछिन बसौँ, जाने घर जाने ल अब सिधै घर भेट्न त।
जाऊँ यताबाट यस्तो हिँडेर
फाइनली घर पट्टाखाली सखाएर फेरि निस्केको छ। कति बज्यो? कति बज्यो?
है हेर्न त्यहाँ
अर्कोमा हेर्छु नि, अर्को हेर्छु नि म यहाँ। कति बज्यो? 12:37 भइसकेछ।
बल्ल।
हामी तिनजना यहाँ यो त जान्न होला स्केटमा खेल्ने होइन होला।
अह
हामी भने चाहिँ साला भेना खेल्न पर्छ।
कुन स्केट पार्कमा जानु लागेको?
कुन कुन भेना कुन स्केट पार्क?
कुनमा जाने? म माथि 100मा दिइरहेको छ,
100मा जाने? फेरि मान्छे छ के छ त्यही 100मा जाने?
सँग जाने
100को अफर चलिरहेको छ त। अब मङ्सिर, यो मङ्सिर कति कति हो? ए त्यहाँ त मङ्सिर 18 गते लेखेको छ क्या।
आज कति 18 त होइन होला।
आज कति हो?
त्यहाँ माथि पनि 150 छ।
आज 15
त्यो पनि झन् नि त उता पर्स्याङतिर
कति हुन्छ पर्सेन्ट त्यही त होला नि।
त्यो 150।
एक घन्टाको
150।
एक घन्टाको 150।
अस्तिबाट खेल्दैछ बेसी क्या।
त्यो 100 रुपियाँ दिएर खेलेको मैले त आफ्नो जुत्ताको, आफ्नो जुत्ता लिएर छैन। गाह्रो छ।
मात्रै
स्केट पार्कमा गएर भेट्न पर्ने हुन्छ अब हामी है। हामी चाहिँ यता कुन रे बिन्दबासिनी, बिन्दबासिनीको मुनिको बाटो हुँदै बगरको स्केट पार्क जान लागेको हामी। उहाँको कुन थियो? पर्स्याङ चोक नि, पर्स्याङ चोकको स्केट बन्द। बिहे छैन यार,
तिमीले नि बिहे गरिदियो कि
केटी हुन परेन भेना बिहेलाई, मेन कुरो केटी चाहियो।
खोज्न जाउँ न बाटोमा
बाटा बाटा बस्छन् के हो
बाटोमा बसेर दे दो रे
के भन्दा लड्की हो क्या?
बाटोमा बसेर दे दो रे दे दो दे दो
लड्की दिँदो रे हो।
मुझे लड़की दे दो रे।
त्यस्तो लड्कीले हजुरले कौडीको भाउमा हेर्नुभयो, हजुरले पो पाउनु भयो ठिकै छ यार। हामी त कहाँबाट पाउनु, मन्दिरमा बाटो बस्नु पर्छ यार पाउन लागि।
मन
मन्दिर हो, हामी त बाटोमा होइन मन्दिरमा चाहिँ बाटो बस्नु पर्छ गएर केटीहरूलाई।
एउटा कचौरा किनिदिउँ।
दुःख नगर्नु,
त्यो बाल्टी नै
म बरु हातै थाप्छु हो क्या,
ए कचौराले त कहाँ बुझ्छ है, यत्रो अन्त ड्रम किनिदिउँ न
हातै थाप्छु म यार।
होइन, यो थाप्नुपर्छ।
हात दिएर हात साथी त तानेर त लानुहुन्छ।
यस्तो गरेर है
अब स्केटमै भेट्नु पर्छ। स्केटमा कति टाइम हो क्रिस अझै? कति टाइम?
20 मिनट
अझ चाहिँ 10 मिनट,
10 मिनट भने तर आधी घन्टा लाग्छ। सो स्केटमै भेटौँ म गएर। फाइनली एक घन्टा बढी हिँडेर, एक घन्टा बढी त भन्ने भन त, आधी घन्टा, ए आधी घन्टा त बढी नै भयो।
आधी घन्टा हो।
फाइनली स्केट आयो। अफर मङ्सिर 28 गते भनेपछि कति कति आज? एक घन्टाको 100 रुपियाँ।
मङ्सिर 18 गते अहिले चाहिँ 150 होला कि। जम जम जम
सोध न
सकिन्छ हिँडेर खेल्नलाई। जाम गरे कोही त छैन यहाँ। कति छ टिकटको यार?
कसरी अनि छ होइन र बाहिर बस्नु त भन्दैछ। 18 गते खेल्ने हो तिमीले खेल्ने
खेल्ने भए खेल्ने। खाली खाली।
यहाँ दुईजनाको जुत्ता मिलेन अरे। जाने कि भएन चाहिँ त्यसरी खेल्नु?
खेल्न नि त आउनु पऱ्यो।
जानु न जानु, लोटेको भिडियो त भन न। लोट्नु गएको आज।
फाइनली स्केट खेलेर सकियो भेना, कस्तो अनुभव?
एकदम
राम्रो लाग्यो हजुरलाई? सायद राम्रो यार, राम्रै लाग्छ साँच्चै मनदेखि भन्नु त।
एकदम के
साँचो साँचो कुरा भन्दाबाट मलाई मनै परेन यार, मनै परेन मलाई स्केट चाहिँ, जुतै मन परेन मलाई। दुई दुईवटा जुत्ता चेन्ज गरेर नि यार एउटा गटिलो पऱ्यो त मरि एकदम। खोक्रो बोक्रा थिएन, खोक्रो मात्रै देखाएको थियो यार, भित्रको सोल पनि थिएन। खेले जस्तो नि मजा नि आएर बेकारमा आधी घन्टा काट्यो हो कति मिनट त छिटै निस्किन्छ क्या हो, आधी घन्टा पनि खेलेनौँ क्या।
15 मिनट 15 मिनट नि खेलेनौँ क्या। आधी घन्टा। आधी घन्टा।
अब सिधै रुमतिर आयो नि त। अब
अब सिधै रुम।
रुमतिर गएर गेम हान्ने अब भारमा जा फ्री फायर हान्ने अब है। पर्स्याङ चोक गएको, पर्स्याङ चोकमा चाहिँ अब बन्दै छ थियो, त्यही भएर पर्स्याङ चोक गएको, पर्स्याङ चोक भएन, यहाँ आएको जुत्ता राम्रो भएन।
तर यहाँको भन्दा त उहीँको जुत्ता राम्रो होइन,
अँ उहाँको जुत्ता चाहिँ राम्रै छ,
राम्रो पनि स्पेस पनि ठुलो के।
राम्रो त राम्रो छ, तर म त्यो मैले त्यो जुत्ताको त्यो के यत्तिकै बिग्रियो भने मलाई के के नमिल्यो के नमिल्यो जस्तो लाग्छ जुत्ताको त्यो। त्यही हो, सिधै घरमा जाऊँ बसौँ, त्यसपछि भेट्नु पर्ने हुन्छ। किनभने घरमा आइयो, काम छैन अब, त्यही त नि भेनासँग अब फेरि फ्री फायर पुरो हुनुहुन्छ, अब फ्री फायर खेल्ने त्यही त अब त्यही हो। आजको भ्लग चाहिँ अब यतैतिर व्यवस्था गरिदिन्छ होइन। के कस्तो लाग्छ भ्लग हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। भेना अन्तिम शब्द के छ?
केही छैन, ठिक छ।
ल बाई बाई, नेक्स्ट भ्लगमा भेट्नुपर्छ अब हामी।